सम्पूर्णलाई स्वागत छ। मैले आज तपाईहरुको माझमा जुन स्थानीय तहमा चाहिँ विभिन्न करका विभिन्न क्षेत्रहरू के के छन् र नेपालको संविधान 2072 ले यसमा के के व्यवस्था गरेको छ सो सम्बन्धी महत्त्वपूर्ण जानकारी लिएर आएको छु। तपाईहरुले हेर्नुहोला। जुन नेपालको संविधान अनुसार चाहिँ जुन स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्रको चाहिँ विषयमा कर लगाउँदा के कस्ता कुरामा ध्यान दिनुपर्छ लेख्नुहोस् भन्ने यो विषयगत प्रश्न त रहेको छ, जसमा यसरी रहेको छ प्रस्तुति। नेपालको संविधानको धारा 228 अनुसार स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा कर लगाउँदा निम्न कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ, जसमा चाहिँ पहिलोमा रहेको छ राष्ट्रिय आर्थिक नीति के कस्तो छ त भन्ने, दोस्रोमा वस्तु तथा सेवाको ओसार पसार सम्बन्धी, तेस्रोमा पुँजी, चौथोमा श्रम बजार, पाँचौमा चाहिँ छिमेकी प्रदेश वा स्थानीय तहलाई चाहिँ प्रतिकूल नहुने कुराहरू रहेको छ। यो चाहिँ नेपालको संविधान अनुसार चाहिँ स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा चाहिँ कर लगाउँदा चाहिँ निम्न कुराहरू, निम्न पाँचवटा कुराहरूमा चाहिँ ध्यान दिनु पर्ने हुन्छ। यो तपाईँ हामीले थाहा पाउनै पर्ने, जुन स्थानीय सेवा तयारीमा रहनुभएका साथीहरूले यति पाँचवटा बुँदाहरूलाई चाहिँ टिप्नै पर्ने हुन्छ। नेपालको संविधानको चाहिँ धारा 228 अनुसार चाहिँ यो व्यवस्था रहेको छ, जुन करको अधिकार क्षेत्रभित्रको विषयमा चाहिँ कर लगाउँदा चाहिँ ध्यान दिनुपर्ने कुरा हुन्छ। यो निकै यो छोटो जानकारी मैले तपाईँहरूमाझ पेश गरेँ। तपाईँहरू लोकसेवा गाइड च्यानलसँगै रहनुहोला यस्तै नयाँ नयाँ जानकारीहरू प्राप्त गर्नको लागि। हुन्छ, धन्यवाद।